विदेशमा छु डाक्टर साहब होइन, यो ग्यास्ट्रिक भएर तपाईँको चाहिँ मलाई भिटामिन डी र भिटामिन बी 12 चाहिँ कमी भएको, यो भिटामिन पनि दुईचोटि चाहिँ तपाईँको कमी नै भयो। अहिले चाहिँ भिटामिन बी 12 चाहिँ 3 महिना चाहिँ तपाईँको 1000 एमजीको।
हजुर।
त्यो 3 महिना खाएर 1 महिना वेटिङ गरेको, फेरि लक्षण फर्कियो। त्यो रेगुलरै खानुपर्ने रहेछ के रहेछ भनेर यसो बुझौँ भनेर के डाक्टर साहब।
अनि हजुर चाहिँ भेज माछा मासु खानुहुन्छ कि खानुहुन्न नि?
त्यो त मासु त यो ग्यास्ट्रिकले गर्दा त खानै मिल्दैन डाक्टर साहब, के नि गाह्रो छ।
ए, भिटामिन डीको चाहिँ स्रोतहरू भनेको चाहिँ अब खानेकुरामा चाहिँ हाम्रो खानेकुराहरूमा चाहिँ यो जनावरहरूबाट पाउने चिजबिजहरू जस्तै तपाईँको माछा मासु अनि दुध पनिरमा चाहिँ भिटामिन डी, भिटामिन यो B12 हुन्छ क्या हाम्रोमा, बुझ्नुभयो?
हजुर।
अनि प्रायः जस्तो व्यक्तिहरूमा चाहिँ यो भेजिटेरियन मानिसहरू होइन, जसले यो कहिले पनि माछा मासु पनि नलिने अनि दुधहरू पनि धेरै नलिने, पनिर पनि नलिने व्यक्तिहरूमा चाहिँ के हुन्छ भने भिटामिन B12 को कमी देखिन्छ हामीहरूमा है।
हजुर।
तर यो सबै अलिअलि लिने, यो चाहिँ अलिअलि चाहिँ खान्छु चाहिँ भन्नुहुन्छ, तर भिटामिन B12 चाहिँ कमी भयो भने त्यस्तो अवस्थामा चाहिँ तपाईँले भने जस्तै पेटमा एक किसिमको ग्यास्ट्रिक छ भने सबै किसिमको ग्यास्ट्रिकले चाहिँ भिटामिन B12 गराउँदैन खासमा होइन।
हजुर।
एक किसिमको ग्यास्ट्रिकले चाहिँ भिटामिन B12 गराउँछ। अनि तपाईँले त्यो खालको भिटामिन B12 कमीलाई चाहिँ मेडिकल भाषामा पर्निसियस एनिमिया भनेर भनिन्छ क्या हाम्रो मेडिकल भाषामा।
हजुर।
त्यो भनेको चाहिँ भिटामिन ग्यास्ट्रिक सँगै यता भिटामिन B12 नै कमी भयो र पेटमा यस्तो एउटा केमिकल हुन्छ, त्यसलाई हाम्रो मेडिकल भाषामा इन्ट्रेन्सिक फ्याक्टर भन्ने हुन्छ। त्यो इन्ट्रेन्सिक फ्याक्टरै बनेन भने चाहिँ भिटामिन B12 चाहिँ हाम्रो शरीरमा रगतसम्म पुगिरहेको हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ मैले तपाईँलाई के सम्झाउन खोजिरहेको छु भने तपाईँको ग्यास्ट्रिकै कारणले गर्दाखेरि चाहिँ भिटामिन B12 कमी भएको हो या अन्य कारणले गर्दा हो, खुवाइ नै कमी भएर हो भनेर छुट्याउन जरुरी छ पहिलो स्टेपमा चाहिँ है। अब एउटा कुरा चाहिँ म तपाईँलाई सोधिहाल्छु, तपाईँले जुन भिटामिन B12 तपाईँले खान्छु भनेर भन्नुभयो, त्यो भिटामिन B12 त्यो ट्याब्लेट दबाई खाइराख्नु भएको छ कि के छ?
हजुर। ट्याब्लेट नै त्यो 3 महिनाको हुने जस्तो एमसिजी होला यो के अरे एमजी चाहिँ 1000 एमजीको 1000 एमसिजीको चाहिँ 1 एमजी त होला नि होइन र?
माइक्रोग्राम हुन्छ। हो,
त्यही।
तपाईँको त्यो खाँदा चाहिँ भिटामिन B12 बढाएको थियो त तपाईँको?
त्यो बढेको थियो डाक्टर साहब, तपाईँको 1 महिना खाएर जचाएको। पहिला चाहिँ मेरो 168 हो होइन, त्यति डाउन झरेको थियो।
हजुर।
अनि त्यसपछि त्यो खाएपछि 1000 पुगेको थियो। अनि मैले 3 महिना रेगुलर खाएँ, अब त 1-2 महिना वेटिङ गर्नु पऱ्यो भनेको तपाईँको ठ्याक्क त्यो औषधि सिद्धिएको 1 महिना पछि फेरि लक्षण आयो कि अनि
अब यसको अर्थ के त भने चाहिँ तपाईँले भिटामिन B12 को ट्याब्लेट जब खानुहुन्छ नि, त्यो खाँदा भिटामिन B12 बढ्यो भन्ने यसको अर्थ के त भन्दाखेरि तपाईँको पेटमा ग्यास्ट्रिकै भए पनि पेटको अथवा आन्द्राको कारणले गर्दा चाहिँ भिटामिन B12 कमी भएको होइन, बुझ्नुभयो तपाईँले?
हजुर। हजुर।
यदि पेटमा तपाईँको समस्या भएको भए, आन्द्रामा समस्या भएको भए त मुखबाट खाने भिटामिन B12 रगतमा पुग्नै सक्दैन, कुरा बुझ्नुभयो तपाईँले? किन त्यो रगतमा जानको लागि पनि त्यहाँ पेटमा एउटा केमिकल बन्नुपर्छ, इन्ट्रेन्सिक फ्याक्टर भन्ने बन्नुपर्छ, आन्द्रा स्वस्थै हुनुपर्छ, सबै कुरा ठिक भयो भने मात्रै मुखबाट खाएको भिटामिन B12 चाहिँ रगतसम्म पुग्ने र रगतमा गएर त्यसले बढाउने हो।
हजुर।
त्यो कारणले गर्दाखेरि हजुरको भिटामिन B12 को कमीको कारण भनेको भिटामिन B12 नै कम लिइराख्नु भएको छ शरीरले, यो खानपिनहरूको कमीले गर्दा भन्ने जस्तो देखिन्छ तपाईँको यो लक्षणहरू हेर्दाखेरि चाहिँ, कुरा बुझ्नुभयो?
हजुर।
अब म फेरि आउँछु तपाईँको यहाँसम्म हामी कुरा बुझ्यौँ भने त्यो जटिल खालको त्यो मैले पर्निसियस एनिमिया भनेको थिएँ, त्योभन्दा पनि हजुरले खानेकुरा नै भिटामिन B12 नै कम लिइरहनु भएको हो कि भन्ने सङ्केतहरू आयो क्या तपाईँको कुरा बुझ्दाखेरि?
मैले तपाईँको लगभग 2 वर्ष नै भयो डाक्टर साहब, यो तपाईँको माछा मासु थोरै थोरै लिइन्छ कहिले कसो, नत्र धेरै लिइँदैन। त्यो नै समस्या होला।
हो होला। अनि अब तपाईँले मलाई भन्नुभयो डाक्टर साहब मलाई लक्षण दोहोऱ्यो भनेर भन्नुभयो, यो लक्षण चाहिँ के दोहोऱ्यो त तपाईँलाई? भिटामिन B12 को के लक्षण दोहोऱ्यो अहिले?
मेरो चाहिँ यो हल्का खुट्टा पनि खुट्टामा झमझम गर्ने गर्थ्यो। मलाई अस्ति एक दिन चाहिँ मलाई चाहिँ खास समस्या भिटामिन B12 कम्ती भने खुट्टा झमझम गर्ने, खुट्टा चिसो हुने समस्या थियो पहिला।
हजुर हजुर
अनि धेरै दिनसम्म यो विदेशमा तपाईँको भन्ने बेला जचाउन नपाइने अनि भन्ने बेला चाहिँ डेट नपाइने सिस्टम छ यहाँ, होइन? अनि धेरै दिन लामो भयो, त्यही पनि औषधि खाएर चाहिँ ठिकमा आएको थियो, एकदम ठिक थियो।
हो।
अनि अहिले ठ्याक्क औषधि रोकेको एक महिनामा फेरि लक्षण फर्किसकेपछि उता रगत जचाउन दिएछु, तर पनि मैले औषधि त भिटामिन B12 खानु पऱ्यो भनेर खाइरहेको छु फेरि।
अब मैले अब यसमा हामी फेरि के क्लियर हुनु पर्यो भने, हुनु त तपाईँलाई पहिला यस्तै लक्षण आउँदा भिटामिन B12 test गर्दा फेरि भिटामिन B12 कमी थियो होइन, तर यस्तो तपाईँले भन्नुभएको लक्षण चाहिँ यो नसा रोगको लक्षण हो तपाईँलाई।
हजुर।
अब नसा रोगको लक्षण चाहिँ तपाईँको भिटामिन B12 कमी बाहेक अरू कारणले पनि होइन, जस्तै अरू कारणले पनि हुनसक्छ।
हजुर।
कतिपय अवस्थामा थाइरोइडले हुन सक्ने भयो, कतिपय अवस्थामा ढाडहरूमा नसा चेपेर हुन सक्ने भयो, कतिको अवस्थामा चिन्ताहरू कहिले कहिले मनमा धेरै आत्तिने, खुल्दुली खालको हुने, के होला जस्तो लागिराख्ने हुन्छ भइराखेका छन्, यसको कारणले पनि तपाईँको यो नसामा झमझमहरू गर्छन् होइन। यसका कारणहरू भएको हुनाले अहिलेको अवस्थाको चाहिँ तपाईँको जुन लक्षण आयो त्यो लक्षण चाहिँ भिटामिन B12 कमीले नै हो कि अथवा अरू रोगले हो भनेर हामीले कन्फर्म गर्न जरुरी छ अहिले तपाईँको फर्स्ट काम होइन।
हजुर।
त्यही भएर ब्लड
होइन डाक्टर साहब, यस्तो छ, मैले त त्यो यो पछि यो खुट्टामा पनि हल्का झमझम गर्ने भएर ढाडमा केही असर छ कि मेरो देब्रे खुट्टा चाहिँ तपाईँको उब्रीबाट अनि चाहिँ एक हर चाहिँ तपाईँको चाहिँ हल्का कटिहेर पोल्ने त्यस्तो समस्या थियो र ढाडको नसा च्यापिएछ कि भनेर एमआरआई गरेको होइन। एमआरआई गरेँ मैले, मेरै हिसाबले डक्टरले गएर मेरो खुट्टा लुलो हुनसक्छ भोलि त्यो समस्या हो भने झ्याउ हुन्छ भनेर यहाँको डक्टरले म आफै रिक्वेस्ट गरेर एमआरआई गर्नु पऱ्यो भनेर एमआरआई गरेको। एमआरआईमा त्यस्तो लक्षण त्यस्तो केही छैन, नसा च्यापिएको सङ्केत चाहिँ छैन होइन।
हो ठिक छ, गुड, भेरी गुड।
त्यो तपाईँको के अरे रिपोर्टमा चाहिँ नसा नच्यापेको भन्ने देखाएको छ, तर सिटी चाहिँ डक्टरले हेर्न मानेन, तेरो समस्यै छैन भन्थ्यो होइन यहाँको डक्टरले चाहिँ।
होइन, त्यो हजुरको एमआरआईको चाहिँ एउटा फिल्म जस्तो हुन्छ होइन, त्यो चाहिँ कम्प्युटरमा पनि हेर्न मिल्छ।
हजुर।
त्यो कम्प्युटरमा हेरेर रिपोर्ट गर्ने डाक्टरलाई चाहिँ रेडियोलोजिस्ट भन्छ, उनीहरूले चाहिँ त्यो कागजमा लेखेर दिन्छ, त्यो राम्रै रिपोर्ट दिएको हुन्छ। ठिक छ त, तपाईँको नसा चेपेको छैन भने त्यो राम्रै चिज पनि हो होइन।
हजुर।
तर यसबाहेक पनि मैले अन्य कारणहरू पनि हुनसक्छ भनेको थिएँ। त्यसो हुनाले पहिलो कुरा चाहिँ हामीले भिटामिन B12 नै कमी भएको हो भनेर कन्क्लुजनमा पुग्नुभन्दा अगाडि चाहिँ यसचोटि तपाईँले जुन भिटामिन B12 report दिनुभएको छ नि ब्लड, त्यसको रिपोर्टलाई वेट गर्ने, त्यसमा चाहिँ के आउँदो रहेछ भिटामिन B12 हेर्ने, भिटामिन B12 यसपालि नै साँच्चै नै कमी भएको हो भने तपाईँले फेरि पनि भिटामिन B12 tablet अर्को 3-4 महिना जति लिने, र साथसाथै तपाईँले अरू माछा मासु त कम खानुहुन्छ भन्नुभयो, अब दुध दहीको कुरा के छ, पनिरका कुराहरू के छन्, यस्ता चिजबिजलाई पनि अलिकति ध्यान दिने होइन।
हजुर।
यदि भिटामिन B12 नै कमी आयो भने, तर भोलिको रिपोर्टमा भिटामिन B12 normal आयो भने फेरि के गर्ने त भन्ने कुरा आउँछ नि त तपाईँको होइन।
हजुर।
हो, त्यस्तो आयो भने चाहिँ फेरि मलाई सर भिटामिन B12 कमी आयो अब के गर्ने त भनेर मलाई भन्ने।
हजुर।
दुईवटा रोग हामीले छुट्याइसकेका छौँ, भिटामिन B12 र यो ढाडको एक्सरे, ढाडको एमआरआई गरेर हेरिसकेका छौँ। मैले एउटा अलिकति सङ्केत चाहिँ तपाईँले के गर्दैछु भने कहिले कहिले चाहिँ यो नसाका समस्याहरू चाहिँ अत्याधिक यो हाम्रो चिसो मौसमको कारणले गर्दा, कहिले कहिले अत्याधिक तनावहरूको कारणले गर्दा, चिन्ताहरूको कारणले गर्दा पनि मान्छेमा त्यो खुट्टामा एक किसिमको असहजता महसुस चाहिँ गर्छ है भनेर तपाईँलाई एक किसिमको मैले सङ्केत चाहिँ दिइसकेको छु होइन। तर ठ्याक्कै यही कारणले गर्दा हो भन्नको लागि चाहिँ मलाई भिटामिन B12 report नयाँ के आउँछ बुझौँ, त्यो नर्मल आयो भने फेरि हामी एकचोटि यसरी कुरा गर्नुपर्छ है।
हजुर। यो अरू चाहिँ तपाईँको शरीर पनि एकदम थाक्ने के, एकदम गल्ने तपाईँको त्यस्तो हुन्छ। यो भिटामिन B12 चाहिँ भिटामिन
हो, त्यही भएर मैले अघि तपाईँको सङ्केत गराएँ नि त्यहाँ, यो बाहेक अरू पनि हुनसक्छ ल। तपाईँलाई भिटामिन डी, थाइरोइडहरू के कस्तो छ यो हेर्नु, मैले तपाईँलाई सल्लाह दिइरहेको थिएँ नि तपाईँलाई।
थाइरोइडहरू त थाइरोइड सुगरहरू सबै ठिकै छ तपाईँको।
भिटामिन डी एउटा हेर्नु तपाईँले है, भिटामिन डी हेर्नुहोस् अनि सबै रिपोर्टहरू ठिक आयो भने चाहिँ चिन्ता नगर्नुहोस् धेरै है त। कहिले कहिले चिन्ता, तनाव, डर के भइहाल्छ कि भन्ने शङ्का, यस्तै चिजहरूले पनि शरीरमा एक किसिमका थकावटहरू
एकचोटि के अरे डाक्टर साहब, यो यस्तो के अरे त्यो भिटामिनको भिटामिन D3 पनि खानै पर्ने अवस्था छ, ती 3 महिनामा जचाएर ती 3 महिनापछि खानुपर्ने अवस्था छ भिटामिन डीको पनि होइन।
हो, जताउनु, जताउँदाखेरि कम आयो भने खानु नि, यत्तिकै अन्दाजे नखानु कि।
अनि त्यसपछि भिटामिन बी।
भिटामिन डी पनि अब अन्दाजे खाँदा चाहिने भन्दा बढी हुँदाखेरि त्यसले शरीरमा निकै अप्ठ्यारो बनाउँछ।
त्यो 3 महिनाको जुन 3 महिनाको औषधि खाएपछि 3 महिनापछि जाँच्दा त ठिकै होला नि, त्यतिखेर जाँचेर बल्ल औषधि खान ठिक होला होइन?
तपाईँले जे कुरा गर्नुभएको छ। हो, त्यो हजुरले कमी नै छ भने खाने हो। अब हजुरको शङ्काको भरमा केही नगर्नु। कहिले कहिले आफूले लिएका दबाईहरूले भिटामिन B12 चाहिँ खासै असर गर्दैन तपाईँको शरीरमा, भिटामिन डी चाहिँ चाहिने भन्दा बढी मात्रामा खाँदाखेरि त्यसले शरीरमा केही असरहरू गर्न सक्छन् के, त्यो कारणले गर्दाखेरि बुझेर अगाडि बढ्नुपर्छ।
ए
ल
ल हुन्छ डाक्टर साहब, धन्यवाद, मलाई चाहिँ जानकारी दिनुभयो, यसको लागि एकदम आभारी छु म।
ल ल ल ल, हस् हस्।